दर्शक नमस्कार, म केबी गाउँले। अहिले म सिजा दर्पण टेलिभिजन मार्फत चाहिँ यहाँ चुनावको अपडेट गरिरहेको छु।
नमस्कार नमस्कार,
हामी कनका सुन्दरी गाउँपालिकाको यो कालिका प्रावि हाटसिजाको निर्वाचन मतदान केन्द्रमा छु। हामीसित हुनुहुन्छ खडानन्द चौलागाई, निर्वाचन अधिकृत हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद धन्यवाद। यहाँ पनि आएर यहाँको सूचना पनि बाहिर यसो जाने अवसर दिनुभएको धेरै धेरै धन्यवाद।
आज यो चुनाव देशैभरि फागुन 21 गते देशैभरि अपडेट भइरहेको, कति बजे यहाँ चुनाव सुरु भयो, मतदान सुरु भयो बताइदिनुहोस्।
त्यो हाम्रो इन टाइम 7 बजे भयो।
यो अहिलेसम्म अपडेट बताइदिनुहोस् न, आज अहिले के भइरहेको छ, अहिले कति
भन्दा पहिलो मतपत्र खसाल्ने हाम्रो यहीँकै समाजसेवी अथवा पूर्व वडा अध्यक्ष रविलाल आचार्यज्यू 72 वर्षीय हुनुहुन्थ्यो।
मतदान गरिसकेका छ?
उहाँ आएर पहिलो मतपत्र खसालेर शुभारम्भ भएको थियो। आज अहिले लगभग लगभग 50 जति पुग्न लागिरहेको छ।
सर, यो यहाँको मतदान सङ्ख्या अनि यहाँको चाहिँ अब अवस्थाबारे अपडेट गराइदिनुहोस् न चौलागाई सर।
यो हाम्रो कालिका आधारभूत विद्यालय हाटसिजा जुन मतदान केन्द्र छ, यो मतदान केन्द्रमा जम्मा 606 जना मतदाता रहेछन्। अहिलेसम्म 50 लगभग पुग्नुभयो, 50 जना जतिको सङ्ख्यामा मत खसिसकेको छ। अब आउने क्रम जारी छ। बेलुकासम्म कतिसम्म यहाँ जम्मा हाम्रो यो टोलीमा जम्मा 15 जना, 15 जनामा 6 जना हाम्रो जिल्लाबाट आएका, 3 जना यहीँकै सुरक्षा र 6 जना अर्को निर्वाचन प्रहरी।
यहाँ कति कर्मचारीहरू परिचालन गरिएको छ, सुरक्षाको अवस्था के छ बताइदिनुहोस्।
हाम्रो यो घेराभन्दा बाहिरबाट नै उहाँले सुरक्षा दिइरहनु भएको छ। उहाँको जिम्मा यहाँ मात्रै नभएर अलिक यो क्षेत्रभरि नै भएको कारणले अन्य ठाउँमा दिनुभएको छ। तैपनि हाम्रो लागि यो अवसर के भयो भन्दाखेरि हाम्रै यो हाटसिजा केन्द्रसँग जोडिएर बाहिर मूल गेटमा नै नेपाली सेना तैनात भइरहेको भन्दाखेरि यसको लागि हामीलाई पनि अझ एकदम पूर्ण सुरक्षित भएको हामीले महसुस गरेको।
तपाईँ यहाँ आएको 2 दिन कति दिन भइसकेको छ? मतलब यहाँको यो बुथ केन्द्र अथवा यो मतदान केन्द्रमा चाहिँ यहाँको विशेषता के पाउनुभयो? तपाईँ नयाँ पनि हुनुहुन्छ।
अब यहाँको विशेषता त मैले मेरो फेसबुकमा पनि मैले समय सन्ध्या पनि अपडेट गरिरहेको छु। एउटा खस सभ्यताको एउटा आधार स्तम्भ, एउटा खस सभ्यताको एउटा जीवित सङ्ग्रहालयको रूपमा रहेको जुन हाटसिजा, जुन नेपाली भाषाको पहिलो स्पन्दन पनि यही हाटसिजाबाटै भएको कारणले गर्दा छुट्टै गौरव अन्य ठाउँको पनि हामीले यहाँको अपडेट गरेर त्यस कारणले पनि हाटसिजा केन्द्र त एउटा नमुनाको रह्यो, एउटा अनुकरणीय रह्यो, जो कि त्यस्तो खस सभ्यताको एउटा जीवित स्तम्भको रूपमा रहेको एउटा केन्द्रमा भएको कारणले गर्दा र यहाँको जनताहरू पनि यति लालायित छन्, यति उत्साहित छन्, जो कि यो केन्द्र एउटा पहिला हाम्रो खस सभ्यता लुकेको थियो, अहिले खस सभ्यता अझ एउटा जीवित रहन्छ कि अझ यसले पछिसम्म पनि एउटा यसको धड्कन घन्किरहनेछ भन्ने मनसायका साथ सबैजना उत्साहित हुनुहुन्छ। सबैले यो एउटा मतदानलाई कसरी सफल गरिन सकिन्छ भन्ने कुरो सबैजनाले आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ। यसको लागि यहाँ पनि केबी भाइ पनि आएर पनि यसको लागि अझ हामीलाई धेरैभन्दा धेरै खुसी लागेको छ र यहाँलाई पनि धेरै धेरै स्वागत छ, धन्यवाद छ।
हस्, जानकारीका लागि धन्यवाद छ।